नमस्ते and welcome to our YouTube channel. आज यस च्यानलमा हामीले शेयर मार्केट सम्बन्धी केही इन्फर्मेसनहरू दिन गइरहेका छौँ। पहिलो कुरा, अक्सन भनेको के हो, आइपिओ एफपिओ भनेको के हो र सेकेन्डरी मार्केटमा सेयर किन्दाखेरि ध्यान दिन पर्ने कुराहरू के के हो। सेयर किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको लागि को जानकारीको लागि यस भिडियो हेरौँ। अब सुरुमा आइपिओ किन्ने तरिकाको बारेमा केही इन्फर्मेसनहरू दिन चाहन्छु। आइपिओ किन्दाखेरि सबैभन्दा सुरुमा हामीले अब कुन कम्पनीको आइपिओ आएको छ त्यो हेर्नको लागि मेरो सेयरमा लगइन गरेर हेर्न सक्छौँ। अनि लगइन गरेर हेरिसकेपछि पनि त्यो सेयर त्यो कम्पनी राम्रो छ कि छैन भनेर हामीले पहिला सुरु एनालाइसिस गर्नुपर्ने हुन्छ। र एनालाइसिस गर्न आइडिया छैन भने हजुरले कुनै कम्पनीको सेयर आइपिओ आएको सेयर किन्न पर्यो भने यस युट्युब च्यानलको कुनै पनि भिडियोमा कमेन्ट गर्नुहोला, हामी त्यसको बारेमा एनालाइसिस गर्नेछौँ। र एनालाइसिस गर्ने तरिका त्यति गाह्रो छैन। कम्पनीको बारेमा डिटेल खोज्ने नेटमा अनि अरूहरूबाट बुझेर यसमा सेयर भर्न सकिन्छ। अब सेकेन्डरी मार्केट भनेको के हो त? सेकेन्डरी मार्केट भनेको प्राइमरी मार्केटमा किनेको सेयरहरूको यदि किनबेच हुन्छ भने त्यो सेकेन्डरी मार्केटमा हुन्छ। सेकेन्डरी मार्केटको सेयर भनेको त्यो आइपिओ आएकै सेयरहरूको किनबेच हुने हो। सेकेन्डरी मार्केटको किनबेच गर्नको लागि हजुरहरूले ब्रोकरमा गएर एकाउन्ट खोल्नुपर्ने हुन्छ। र सेकेन्डरी मार्केटमा भने आइपिओ भन्दा थोरै बढी रिस्क हुन्छ, किनभने आइपिओको भ्यालु 100 लगभग धेरै जसोको सेयर भ्यालु लिमिट भ्यालु 100 हुन्थ्यो। त्यसैले गर्दाखेरि त्यसमा रिस्क कम हुन्छ भने यसमा भ्यालु जति पनि हुनसक्छ र तलमाथि भइराख्ने हुन्छ किनबेचको कारणले गर्दाखेरि। तर त्यस कारणले यसमा थोरै रिस्क पनि हुने गर्छ। त्यसैले यदि सेयर मार्केटमा छिर्ने विचार गर्नुभएको छ भने कृपया सेकेन्डरी मार्केटबाट नछिर्नुहोला। पहिला आइपिओ भर्ने गर्नुहोस् अनि आइपिओ भर्दै गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा जान्दै गएपछि मात्र सेकेन्डरी मार्केटमा छिर्नुहोला। अब सेकेन्डरी मार्केटमा छिर्ने विचार गर्नुभयो भने यसमा रिस्क कसरी कम गर्ने त? यसमा धेरै आइडियाहरू छ। सेकेन्डरी मार्केटमा किन्नभन्दा अगाडि, कुनै पनि कम्पनीको सेयर किन्नभन्दा अगाडि पहिला सुरु त्यसको एनालाइसिस गर्न आवश्यक छ। एनालाइसिस कसरी गर्ने भन्दा पहिला त्यसको इपिएस चेक गर्नु। इपिएसलाई अर्निङ पर सेयर भन्छ। यदि कुनै पनि कम्पनीको अर्निङ पर सेयर धेरै छ भने त्यस कम्पनीबाट फाइदा हुने चान्स धेरै हुन्छ। त्यसैले त्यस्तो सेयर किन्दा रिस्क धेरै कम हुन्छ। तर यदि पी रेसियो धेरै भएको सेयर किन्नु भयो भने त्यसमा घाटा हुने चान्स बढी हुन्छ। त्यसैले यो दुईवटा कुराको ख्याल गर्नुहोला। र यति मात्र नभएर हजुरहरूले कुनै पनि कम्पनीको सेयर किन्नभन्दा अगाडि ब्रोकरसँग या कुनै प्रोफेसन सेयर मार्केटसँग रिलेटेड प्रोफेसन मान्छेसँग कन्सल्ट गरेर मात्रै सेयर किन्नुहोला। त्यसको टर्नओभर हेर्नुहोस् अनि त्यसको गेन प्रफिट अनि त्यसको दिनमा कति सेल भएको छ त त्यो हेर्नुहोला सेयर किन्नुभन्दा अगाडि। यसले गर्दा हजुरहरूको रिस्क कम हुन्छ। अब अक्सन भनेको के हो त? अक्सनलाई नेपालीमा लिलामी भनिन्छ। अक्सन भनेको यदि कुनै कम्पनीको सेयर आयो भने, आइपिओ आयो भने हामीले त्यो आइपिओ भर्यौँ र त्यसको पछि प्राइस बढेर 200 पुग्यो मानौँ, र त्यसले त्यो कम्पनीले पछि जो जसले आइपिओ भरेको थियो त्यसलाई 100 रुपियाँमा फेरि सेयर दिन्छ, त्यसलाई राइट सेयर भनिन्छ। तर यदि कसैले त्यो राइट सेयर किन्न बिर्सियो या छुटायो भने या भरेन भने त्यसको त्यो सेयर रहेको सेयरको लिलामी हुन्छ र लिलामी हुँदाखेरि जसले धेरै पैसामा किन्ने अर्डर दिन्छ त्यसले नै त्यो सेयर पाउँछ। यो नै अक्सन हो। यो पनि एक प्रकारको एफपिओ जस्तो हो। Okay, subscribe this channel for more videos. Thanks for watching.